अब हेरौँ सेन्टेन्स मेकिङ रुल, सेन्टेन्स बनाउने सूत्र। साथीहरू, जुनसुकै ल्याङ्ग्वेज होस्, नेपाली होस्, इङ्ग्लिस होस्, रोमानियन ल्याङ्ग्वेज होस् या स्पेनिस होस्, कुनै पनि ल्याङ्ग्वेज तपाईँ जति पनि सिकिहाल्नुहोस्, त्यसको ग्रामर जति पनि पढिहाल्नुहोस्, तर निष्कर्ष कन्क्लुजन कहाँ आउँछ भन्दा अन्त्यमा एउटा सेन्टेन्समा आउँछ। यानि तपाईँ बोल्दा एउटा सेन्टेन्स बन्छ, तपाईँ लेख्नुहुन्छ भने एउटा सेन्टेन्स हुन्छ, तपाईँ पढ्नुहुन्छ वा सुन्नुहुन्छ भने एउटा सेन्टेन्स हुन्छ। अब हरेक भाषाको सेन्टेन्स स्ट्रक्चर, वाक्य बनाउने सूत्र अलग अलग हुन्छ। अहिले हामी इङ्ग्लिस सेन्टेन्स बनाउने सूत्र हेरौँ। इङ्ग्लिसको कुनै पनि सेन्टेन्स सब्जेक्ट, भर्ब र अदर वर्ड्सबाट बन्छ र त्यसमा पनि सब्जेक्ट र भर्ब इङ्ग्लिसको सबै वाक्यमा अनिवार्य हुन्छ। अदर वर्ड्स कुनै कुनै वाक्यमा नआउन पनि सक्छ, तर इङ्ग्लिसको एउटा वाक्य पुरा गर्नको लागि, कम्प्लिट गर्नको लागि सब्जेक्ट र भर्ब सेन्टेन्समा हुनैपर्छ। सेन्टेन्स भनेको ग्रुप अफ वर्ड्स हो जसको केही मिनिङ हुन्छ, जसले एउटा कम्प्लिट सेन्स दिन्छ र कुनै पनि इङ्ग्लिस सेन्टेन्समा आएका वर्डहरूलाई त्यसको फङ्सनको आधारमा केही नाम दिएको छ। हामी कुनै वर्डलाई सब्जेक्ट भन्छौँ त कुनै वर्डलाई भर्ब भन्छौँ त कुनै वर्डलाई अदर वर्ड्स भन्छौँ। यसलाई अझै प्रिसाइसली भन्दा कुनै वर्डलाई हामी अब्जेक्ट भन्छौँ त कुनैलाई कम्प्लिमेन्ट भन्छौँ त कुनै वर्डलाई हामी एडभर्बियल भन्छौँ।